आदरणीय दर्शकवृन्द, निकै दुखद खबर। नेपाली राजनीतिका एक मुख्य पात्र नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पुत्र वियोग परेको छ। एकमात्र पुत्र प्रकाश दाहालको आइतबार बिहान निधन भएको छ। प्रचण्ड पुत्र दाहालको मृत्यु लाजिमपाट स्थित आफ्नो निवासमै सुतेकै ठाउँमा भएको खुलेको छ। अस्पतालले पनि पुष्टि गरेको छ। 3 दिन यता आफू केही अस्वस्थ भएको बताउँदै आएका प्रकाश दाहाल प्रचण्ड झापातिर लागेपछि त्यहाँ नगइकन चितवनबाट काठमाडौँ फर्केका थिए। उनी शनिबार राति लाजिमपाट स्थित निवासमै सुतेका थिए। पारिवारिक स्रोतका अनुसार शनिबार राति 8 बजेतिर प्रकाशले आफूलाई हल्का ज्वरो आइरहेको बताएका थिए। चुनाव लागेको कारण पत्नी बिना पनि कञ्चनपुरैतिरै थिइन्। उनी त्यहाँको उम्मेद्वार छिन्। घरमा परिवारका अन्य सदस्यहरू खासै थिएनन्। आमा सीता दाहाल र भान्जीहरू मात्रै थिए। सामान्य ज्वरो आए पनि प्रकाशले बेलुकी आमा र भान्जीहरूसँग बसेर खाना खाएको पारिवारिक स्रोतले बताएको छ। खाना खाएपछि सुत्नको लागि आफ्नो कोठामा पसेका प्रकाशले फेसबुकहरू पनि केही पनि चलाएनन्। उनले राति 11 बजेतिर झापातिर एउटा म्यासेज पठाएको उनको मोबाइलबाट देखिएको स्रोतले बताएको छ। प्रकाश दाहाल बिहान चाँडै उठ्थे, तर आइतबार बिहान चाँडो नउठेपछि आमा सीता दाहाल कोठामा पसिन् र उठाउन खोज्दा चलमल नगरेपछि हातले घचघचाइन्। उनको होस गुमिसकेको थियो। छोरो अचेत अवस्थामा देखेपछि आमाले हतार हतार सन्तु दराई परवानालाई बोलाइन्। त्यहाँबाट गाडीमा हालेर नर्विक अस्पतालमा पुर्याउँदा बिहानको करिब 5:45 बजिसकेको थियो र त्यसबेलासम्म उनको मृत्यु भइसकेको थियो। माओवादी अध्यक्ष प्रचण्ड अस्पताल पुगेपछि चिकित्सकहरूले प्रकाशको निधनको औपचारिक जानकारी गराएको छ। प्रकाश दाहालको निधन आकस्मिक हृदयघातबाट भएको नर्विक अस्पतालले बताएको छ। प्रकाशलाई बिहान 5:30 बजे अस्पताल पुर्याएको थियो। डाक्टर जेपी जयसवालले भनेका छन्, उहाँको हात चिसो भइसकेको थियो, पल्स अर्थात् हातको गति थिएन, श्वास प्रश्वास भइरहेका थिए र शरीर कडा भइसकेको थियो।
केही पनि थिएन। उहाँको आँखाको नानी पनि डाइलेटेड भइसकेको थियो, भन्नाले ठुलो भइसक्यो, कुनै लाइटको रियाक्सन थिएन, रिफ्लेक्सेसहरू जति पनि खुट्टाको रिफ्लेक्सेसहरू तिनीहरू पनि थिएन र शरीर चाहिँ एकदमै कडा भइसकेको थियो। यो भन्नाले चाहिँ हुन सक्ला यसको चाहिँ 3 घन्टा पहिल्यै नै केही भएको भन्नाले शरीर त्यागेको हुनसक्छ। त्यसपछि हाम्रो अरू सहकर्मी साथीहरू डाक्टरहरू आएर के गर्दा हुन्छ, कुनै पनि साइन अफ लाइफ थिएन। अनि हामीहरूले फ्यामिली मेम्बर्सहरूलाई भन्यौँ र उहाँलाई चाहिँ इसिजी गर्दाखेरि इसिजीमा फ्ल्याट लाइन देखियो, त्यसमा कुनै पनि किसिमको गतिविधि देखिएन। अनि हामीले उहाँलाई चाहिँ डिक्लेयर 6 बजे करिबनमा डिक्लेयर गऱ्यौँ कि उहाँ हुनुहुन्न, उहाँको निधन भइसकेको छ भनेर हामी दियौँ। र यसको कारण हेर्दाखेरि चाहिँ हामीले सबै कुरा हेर्दाखेरि सडन कार्डियाक डेथ, आकस्मिक हृदयघात भएको भन्ने चाहिँ बुझिन्छ। आकस्मिक हृदयघात भएरै चाहिँ, किनभने उहाँको शरीर सबै ठिक छ, उहाँको मुखहरू सबै राम्रो छ, कुनै पनि किसिमको त्यस्तो कुनै पनि सेवन गरेको त्यस्तो केही पनि देखिँदैन। सडन कार्डियाक डेथ भन्नाले आकस्मिक हृदयघात नै कारण चाहिँ 99% कारण त्यही नै देखिन्छ।
डाक्टर साहब सक्यो।
हजुर,
यो किन भयो भन्ने कुरा केही अनुमान गर्नु भएको छ?
अब यो यङ पेसेन्टहरूमा उहाँलाई ब्लड प्रेसर त थिएन, यो सडनली चाहिँ हार्ट एट्याक हुने प्रवृत्ति चाहिँ धेरै नै छ।
यो स्ट्रेसको लेभल बढ्यो भने यो हुन्छ भन्ने कुरा छ।
त्यही भएर स्ट्रेसले मात्र चाहिँ बढ्दैन, सडन कार्डियाक डेथ चाहिँ हुँदैन। कहिलेकाहीँ जिनको कारणले हुनसक्छ, उहाँको ऊ अरू कारणले गर्दा हुनसक्छ, तर कुनै पनि अब्भियस कारण डायबिटिज भएको अथवा ब्लड प्रेसर भएको त्यस्तो देखिँदैन।
कसको टिमले हेर्नुभयो, कसको नेतृत्वमा?
म डाक्टर जेपी जयसवाल, डाक्टर यादव भट्ट। यस्तो पेसेन्टमा हामीले अटोप्सीलाई रेफर गर्दैनौँ, किनभने कुनै पनि एभिडेन्स चाहिँ त्यस्तो देखिया छैन जसले चाहिँ अटोप्सी गराउनु पर्ने। कुनै इन्जुरी
डाक्टर साहब कति बजे ल्याइ पुर्याउनु, उहाँहरूले कति बजे ल्याइ पुर्याउनु भएको थियो?
3 घन्टाको जुन चाहिँ जिउ चिसो भएको भन्दाखेरि के देखिन्छ भने 2-3 घन्टा टाइम चाहिँ पास भइसकेको हुनसक्छ भन्ने। सुतिरहेको बेलामा उहाँलाई बिहान उठाउन जाँदाखेरि उहाँ हुनुहुन्थेन, अनि उहाँलाई यहाँ लिएर आइयो।
यहाँ कति बजे लिएर आइपुर्याउनु भएको थियो?
यहाँ 5 बजेर 50 मिनटमा ल्याइयो।
अर्को 1% कारण चाहिँ के
केही पनि सेवन गरिएको छैन
छैन,
हुनसक्छ?
भन्नुभयो, त्यो चाहिँ उहाँ आफन्तले भनेर थाहा पाउनु भएको छ?
होइन, मैले सुँगेर सबै हेरेर शरीर पुरा हेरेर कुनै पनि किसिमको केही पनि थिएन।
सुँगेर।
सुँगेर
1% चाहिँ के हुनसक्छ डाक्टर साहब? तपाईँ 99% कार्डियाक अरेस्ट भन्नुभयो।
1% चाहिँ ब्रेन स्ट्रोक पनि हुनसक्छ, जसलाई सडन ब्रेन एट्याक भन्छौँ हामीले, जस्तै ब्रेन हेमरेज हुने।
त्यो सबै निर्क्योल गर्नलाई पनि त अटोप्सी गर्नुपर्ने होइन डाक्टर साहब?
दुई, हजुर,
त्यो सबै निर्क्योल गर्नलाई पनि त।
अटोप्सी गर्नुपर्ने हो नि डाक्टर साहब, त्यसलाई
न्युरो के त्यस्तोलाई अटोप्सी गर्नको लागि एभिडेन्स चाहिन्छ। अटोप्सी गर्नको लागि हामीलाई कुनै पनि एभिडेन्स, सडन कार्डियाक डेथ यस्तो हो कि तपाईँले सुन्नुभयो होला, जहाँ पनि हिँड्दा हिँड्दै झ्याट्टै जाने, खाना खाँदा खाँदै झ्याट्टै जाने, त्यस्तो बिरामीलाई अटोप्सी गर्ने।
त्यही त, त्यसको अनुमानहरू, त्यसको कजेसहरू चाहिँ जस्तो के के हुनसक्छ भन्ने कुरा जेनेटिक।
जेनेटिक कज चाहिँ सबभन्दा स्ट्रङ देखिन्छ।
हजुर
जिनमा कुनै त्यस्तो होला, कसैको कार्डियाक प्रब्लम होला उहाँको
हजुर हजुर।
यो सडन कार्डियाक अरेस्ट भएकै हो भनेर कारणहरू चाहिँ
बाजेहरूको।
कसरी चाहिँ प्रमाणित गर्न सकिन्छ डाक्टर साहब?
तपाईँहरूले कसरी निरूपण गर्नु?
तपाईँ आफै 99%
सडन कार्डियाक 70-80% पेसेन्टमा चाहिँ सडन कार्डियाक डेथ यसरी नै डेथ हुन्छ, जुन चाहिँ कुनै पनि कारण हुँदैन, तुरुन्तै झ्याट्टै अलिकति छाती दुख्ने, अब त्यति बेला त कोही पनि थिएन, छाती दुख्ने र झ्याट्टै चाहिँ उठ्न नपाइँदै चाहिँ जाने। जेपी जयसवाल, म कार्डियोलोजिस्ट।
जेपी जायसवाल हजुर चाहिँ कार्डियोलोजिस्ट।